रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ एमालेको संसदीय दलको बैठकमा आज वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूह पनि जाने, पार्टीभित्रैबाट संघर्ष गर्ने भनाई। नयाँ सत्ता समीकरणका लागि निर्णायक शक्तिका रूपमा रहेको जसपा तत्काल सत्तामा नजाने, चौधरीको रिहाई र मुद्दा फिर्ता पहिलो शर्त। म्यानमारमा गत फेब्रुअरीमा सेनाले गरेको राजनैतिक कु विरुद्ध जारी प्रदर्शनका क्रममा हालसम्म 300 बढीको मृत्यु। र विश्वकप फुटबलको युरोपेली छनौटमा जर्मनी, इङ्ल्यान्ड र इटली विजयी, स्पेन बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
सत्तारूढ एमालेको संसदीय दलको बैठकमा आज वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूह पनि जाने भएको छ। प्रधानमन्त्री केपी ओलीका असंवैधानिक कदम विरुद्ध पार्टीभित्रैबाट संघर्ष गर्नुपर्ने भएकाले आजको बैठकमा जान लागि सो समूहको भनाइ छ। प्रधानमन्त्रीले बोलाएको केन्द्रीय समिति बैठक र त्यसका निर्णयहरू अवैधानिक भए पनि संसदीय दलको बैठक भने वैधानिक नै रहेकाले दलको बैठकमा आज जान लागि नेता योगेश भट्टराईले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले बालुवाटारमा अपराह्न 3 बजे संसदीय दलको बैठक बोलाउनु भएको छ। संसदीय दलमा आफ्नो समूहको भूमिका र रणनीति तय गर्न खनाल नेपाल समूहले कालीमाटीमा बिहान 11:30 बजे आफू पक्षीय नेताहरूसँग छुट्टै छलफल समेत गर्दैछ। पछिल्लो समय विकसित घटनाक्रमको समीक्षा र संसदीय दलको बैठकमा आफ्नो पक्षको रणनीति तय गरिने वरिष्ठ नेता खनालले बताउनुभयो। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेसँगै ओली समूहले सोधेको स्पष्टीकरणको प्रत्युत्तरमा वरिष्ठ नेता नेपालले हिजो उल्टै स्पष्टीकरण सोधेर जवाब पेश गर्नुभएको छ। नेपालसँगै नेता भीम रावलले पनि हिजो स्पष्टीकरण बुझाउनु भएको छ। सुरेन्द्र पाण्डे र घनश्याम भूषालले आज स्पष्टीकरण पेश गर्ने वरिष्ठ नेता खनालको भनाइ छ। आफूलाई आधिकारिक मानेर दुवै समूहले गरेका छुट्टा छुट्टै बैठकबाट एक अर्कालाई कारबाही समूहको निर्णय गर्दै आएका छन्। विगतमा गरिएका निर्णयहरू नसच्चिए समानान्तर कमिटी सञ्चालन गर्ने खनाल नेपाल समूहको निर्णयका बीच ओली समूहले भने स्पष्टीकरण सोध्नेदेखि अनुशासन उल्लङ्घनको कारबाहीसम्म गर्ने तयारी गरेको छ।
नयाँ सत्ता समीकरणका लागि निर्णायक शक्तिका रूपमा रहेको जनता समाजवादी पार्टी जसपाले आफूहरू तत्काल सत्तामा नजाने बताएको छ। आफ्ना मुद्दाको सम्बोधन नभएसम्म सत्ता समीकरणको कुनै पनि जोडघटाउमा आफूहरू संलग्न नहुने उसको भनाइ छ। पार्टीले उठाएका मागका विषयमा सबै पक्षसँग छलफल र संवादमा रहेकाले सरकारकै लागि पार्टी विभाजित नहुने वरिष्ठ नेता राजेन्द्र महतोले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै नेता महतोले सरकारको नेतृत्व गरेका कारण प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफूहरू नजिकिएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, हाम्रा आधारभूत माग सरकारले पूरा गर्ने हो। अहिले सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, त्यसै कारण हामी निरन्तर संवादमा छौं। संविधान संशोधन लगायत आफूहरूका अन्य मागका लागि अन्य दलहरूको पनि भूमिका रहने भएकाले कंग्रेस र माओवादी केन्द्रसँग पनि संवादमै रहेको महतोको भनाइ छ। सांसद रेशम चौधरीको रिहाई र मधेस आन्दोलनका क्रममा लगाइएका झुठा मुद्दा फिर्ता भए मात्रै सरकारमा सहभागिताको विषय निर्कल हुने महतोको भनाइ छ। अर्का वरिष्ठ नेता अशोक राईले पनि जुन पक्षले आफूहरूको माग सम्बोधन गर्छ आफूहरूको साथ सोही समूहलाई हुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रा माग र हाम्रो मार्ग स्पष्ट छ। पार्टी एक ढिक्का भएर मुद्दा केन्द्रित लडाईँमा छौं। चौधरीको रिहाईसँगै संविधान संशोधनको वातावरण बन्ने अवस्था आए पार्टीले सर्वसम्मत निर्णय लिने राईले बताउनुभयो।
अन्तर्राष्ट्रिय बजारमा माग बढ्दै जाँदा चालु आर्थिक वर्षको पहिलो 8 महिनामा चिया र अलैँचीको निर्यात उल्लेख्य रूपमा वृद्धि भएको छ। फागुन मसान्तसम्म 4 अर्ब 95 करोड 20 लाख रुपियाँ बराबरको अलैँची निर्यात भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 53.5%ले बढी हो। अघिल्लो वर्षको फागुनसम्म 3 अर्ब 22 करोड 61 लाख 68 हजार रुपियाँ बराबरको अलैँची निकासी भएको थियो। यस्तै आन्तरिक उत्पादन बढ्दा पछिल्ला महिनाहरूमा चियाको निर्यात पनि उत्साहजनक देखिएको छ। फागुन मसान्तसम्म 62%ले बढेर 3 अर्ब 21 लाख 88 हजार रुपियाँ बराबरको चियाको निर्यात भएको केन्द्रको तथ्याङ्क छ। यो परिमाण अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 14 करोड 97 लाख 57 हजार रुपियाँले बढी हो। नेपालको कुल निर्यातमा अलैँचीले 6 र चियाले करिब 4% हिस्सा ओगटेको छ। नेपालमा उत्पादित चिया र अलैँची जर्मनी, जापान, फ्रान्स, अमेरिका लगायतका मुलुकमा निर्यात हुँदै आएको केन्द्रले जनाएको छ।
राजनीतिक हिसाबले मुलुक गलत दिशातर्फ अघि बढिरहेको र त्यसका लागि राजनैतिक पार्टीहरू मुख्य रूपमा जिम्मेवार रहेको एक मत सर्वेक्षणले देखाएको छ। मिडिया अनुसन्धान र विकासमा क्रियाशील सेयरकास्ट इनिसिएटिभ नेपाल नामक गैर नाफामूलक संस्थाले मुलुकका 5082 सर्वसाधारण माझ गरेको सर्वेक्षणका 44% भन्दा बढी सहभागीले मुलुक गलत राजनैतिक बाटामा अघि बढिरहेको बताएका हुन्। त्यसको मुख्य कारणका रूपमा उनीहरूले क्रमशः राजनैतिक पार्टीहरूबीचको द्वन्द्व, राजनैतिक अस्थिरता र कमजोर नेतृत्वलाई औल्याएका छन्। करिब 22%ले मात्रै मुलुकले सही राजनैतिक दिशा लिइरहेको बताएका छन्। मुलुकमा निरन्तर राजनीतिक खिचातानी बढिरहेको सन्दर्भमा 60% भन्दा बढीले नेताहरूका कुरालाई आफूले विश्वास गर्ने छोडेको बताएका छन्। राजनीतिक पार्टीका नेताहरूका कुरा पत्याउँछु भन्नेहरू 6% मात्रै छन्। सर्वेक्षण नतिजा अनुसार मुलुकका प्रमुख जल्दाबल्दा समस्यामा क्रमशः बेरोजगारी, गरिबी, मूल्यवृद्धि र भ्रष्टाचार देखिएका छन्। करिब 56% उत्तरदाताले बेरोजगारीलाई मुख्य समस्या ठहर्याएका छन्। यी समस्या हल गर्न संघीय सरकारले तत्काल कदम चाल्नुपर्ने उनीहरूको भनाइ छ। गत फागुन 9 देखि 23 गतेसम्म टेलिफोन मार्फत गरिएको सो सर्वेक्षणमा 80% भन्दा बढी नगरपालिका समेटिएको सेयरकास्टका अध्यक्ष तथा अनुसन्धानदाता मधु आचार्यले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारमा गत फेब्रुअरीमा सेनाले गरेको राजनीतिक विरुद्ध जारी प्रदर्शनका क्रममा हालसम्म 300 बढीले ज्यान गुमाएका छन्। प्रदर्शनका क्रममा सुरक्षाकर्मीले गरेको दमनमा उनीहरू मारिएको अधिकारवादी समूहले जनाएको छ। जसमध्ये 90%को मृत्यु गोली लागेर भएको हो। तीमध्ये पनि 25%लाई टाउकोमा गोली लागेको अधिकारकर्मी समूह तथा स्थानीय सञ्चार माध्यमले जनाएको रोइटर्सले उल्लेख गरेको छ। सैनिक सरकारका प्रवक्ताले 164 प्रदर्शनकारी तथा 9 जना सुरक्षाकर्मी मारिएको दावी गरेका छन्। प्रदर्शनमा उत्रिएका जनतामाथि भएको दमनका कारण अन्तर्राष्ट्रिय समुदायले सैनिक सरकारको तीव्र विरोध गरिरहेका छन्। विभिन्न प्रतिबन्ध लगाउने अमेरिका सहितका पश्चिमा मुलुकको निर्णयका बावजुद म्यानमारको स्थितिमा सुधार आउन सकेको छैन। मानवता विरुद्धको अपराध राज्यबाटै भइरहेको म्यानमारको राजनीतिक स्थितिको अध्ययन गरिरहेको असिस्टेन्स एसोसिएसन फर पोलिटिक प्रिजनरले जनाएको छ। सो संस्थाले हालसम्म 3000लाई पक्राउ गरिएको दावी गरेको हो। सो समूहले फेब्रुअरी 1 देखि मार्चको 25 सम्म 320 जनाको प्रदर्शनका क्रममा ज्यान गएको जनाएको छ। 7 वर्षीय बालिकाको समेत सुरक्षाकर्मीको गोली लागि मृत्यु भएको छ।
कोरोना विरुद्धको खोप निर्माता कम्पनी अस्ट्राजेनेकाले सम्झौता बमोजिम नै खोप उपलब्ध गराउनु पर्ने युरोपेली युनियन ईयूले जनाएको छ। यसअघि सम्झौता भएकै परिमाणमा ईयूलाई खोप उपलब्ध गराएर मात्रै अन्य क्षेत्रमा उसले निर्यात गर्नुपर्ने युरोपेली कमिशनका अध्यक्ष उर्सुला भन डेयर लेयनले बताउनुभयो। ईयूमा खोपको आपूर्ति सुस्त भइरहेका बेला यू राष्ट्रबीच भएको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। आपूर्ति सुस्त हुनुमा ईयूले फार्मास्युटिकल कम्पनीलाई दोष दिँदै आएको छ। अस्ट्राजेनेकाले भने सम्झौता बमोजिम नै काम गरिरहेको दावी गरेको छ। विश्वभर नै कोरोना संक्रमण पुनः तीव्र गतिमा फैलन थालेसँगै खोपको माग पनि अत्यधिक भएको छ। यसैबीच विश्वमा एकै दिन 6,22,300 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। 10,331 जना कोरोना संक्रमितले 24 घण्टाको अवधिमा ज्यान गुमाएका छन्। 24 घण्टाको अवधिमा ब्राजिलमा सबैभन्दा बढी 97,886 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै अमेरिकामा थप 67,000 र भारतमा 59,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
अमेरिकाका राष्ट्रपति जो बाइडेनले आफूले कार्यभार सम्हालेको 100 दिनभित्र 20 करोडलाई कोरोना विरुद्धको खोप लगाउने बताउनु भएको छ। पद सम्हालेपछि पहिलो पटक औपचारिक पत्रकार सम्मेलन गर्दै बाइडेनले महत्वाकांक्षी लक्ष्य सार्वजनिक गर्नुभएको हो। अमेरिकामा हालसम्म 13 करोड डोज खोप दिइसकेको छ। अमेरिकामा प्रत्येक दिन 25 लाख डोज खोप वितरण गरिँदै आएको तथ्याङ्क सार्वजनिक गरिएको छ। एक घण्टा लामो पत्रकार सम्मेलनमा आप्रवासी संकट, विदेश मामिलाका विषयमा पत्रकारहरूले प्रश्न गरे पनि स्वास्थ्य संकटबारे भने कुनै सवाल नउठेको भन्दै आलोचना भइरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले मुलुकको दक्षिणी सीमा क्षेत्रमा आप्रवासीको उल्लेख्य संख्या मुलुक प्रवेशको प्रयासमा रहेको बताउनु भएको छ। पछिल्लो केही दिनमा अमेरिकाको नियन्त्रण केन्द्रमा 17,000 बालबालिकालाई राखिएको छ। गत जनवरीमा 28,000 र फेब्रुअरीमा 1 लाख आप्रवासीलाई अमेरिकी सीमा सुरक्षा एजेन्सीले सीमा पार गर्दै गर्दा पक्राउ गरेको छ। आप्रवासीहरूलाई मेक्सिको सीमामा फिर्ता पठाइने भएकाले सीमा पारको प्रयास नगर्न बाइडेनले आग्रह गर्नुभएको छ।
अब खेल प्रसंग। कतारमा अर्को वर्ष हुने फिफा विश्वकप फुटबलको युरोपेली छनौटका खेलमा जर्मनी, इङ्ल्यान्ड र इटली विजयी भएका छन्। स्पेन भने ग्रिससँग बराबरीमा रोकिएको छ। आइसल्यान्डलाई 3-0ले हराउँदै जर्मनीले छनौटमा सुखद सुरुवात गरेको हो। लियोन गोरेजका, काई हावर्ड्स र इल्के गोन्डुगानले गोल गर्दै टोलीलाई महत्वपूर्ण अङ्क दिलाए। इङ्ल्यान्डले सान मरिनो विरुद्ध 5-0को फराकिलो जित दर्ता गर्यो। वेम्बलीमा घरेलु टोलीलाई जिताउन काल्भर्ट लिभिनले 2 तथा वार्ड प्रोसे, राइम स्टर्लिङ र ओली वाटकिन्सले एक एक गोल गरे। पहिलो हाफमा 3-0को अग्रता बनाएको इङ्ल्यान्डले दोस्रो हाफमा 2 गोल थप्दै सहज जित निकालेको हो। अर्को खेलमा इटलीले नर्दर्न आयरल्यान्डलाई 2-0ले स्तब्ध पार्यो। उसको जितमा डोमिनिको भेरान्डी र सिरो इमोबिलीले एक एक गोल गरे। गैरातीका अन्य खेलहरूमा स्विजरल्यान्डले बुल्गेरियालाई 3-1 गोल अन्तरले हराउँदा डेनमार्कले इजरायललाई 2-0ले हरायो। लिचस्टाइन अर्मेनियासँग 1-0ले पराजित भयो। त्यस्तै रोमानियाले नर्थ म्यासेडोनिया विरुद्ध 3-2को संघर्षपूर्ण जित निकाल्यो। स्विडेनले जर्जियालाई तथा अल्बानियाले एन्डोरालाई समान 1-0ले पराजित गरे। गैरातीका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। स्पेन र ग्रिस तथा माल्डोभा र फारोई आइसल्यान्डले 1-1 गोलको बराबरी खेले। स्कटल्यान्ड र अस्ट्रियाले 2-2को नतिजा निकाल्दै युरोपेली छनौटको सुरुवात गरेका छन्।
इन्डिया र इङ्ल्यान्ड बीचको दोस्रो एक दिवसीय क्रिकेट आज हुँदैछ। पुणेमा हुने खेल नेपाली समयअनुसार दिउँसो 1:45 बजे सुरु हुनेछ। 3 म्याचको सिरिजमा घरेलु टोली इन्डिया 1-0ले अघि रहेकाले भ्रमणकारी टोली इङ्ल्यान्डलाई सिरिज बचाउन आजको खेल जित्नै पर्ने दबाव छ। इन्डिया भने आजको खेलमा पनि जित निकाल्दै एक खेल अगावै सिरिज आफ्नो पक्षमा पार्ने दाउमा छ। आजको खेलमा इङ्ल्यान्ड आफ्ना मुख्य दुई खेलाडी बिनै मैदान उत्रनेछ। कप्तान इयोन मोर्गन र साम विलिङ्सले दोस्रो वनडे गुमाउने भएका हुन्। पहिलो खेलमा चोट बोकेका उनीहरूले बाँकी दुवै खेल गुमाउने भएका हुन्। मोर्गनको अनुपस्थितिमा इंग्लिश टोलीको कमानी जस बटलरले सम्हाल्नेछन्। घरेलु मैदानमा यसअघि भएका टेस्ट र टी20 दुवै सिरिज जितेको इन्डिया एक दिवसीयमा पनि जित निकाल्दै कीर्तिमान बनाउने प्रयासमा रहेको छ। इङ्ल्यान्ड भने यसअघिका सिरिजमा भोगेको हारको बदला लिँदै वनडे सिरिज आफ्नो पक्षमा पार्ने योजनामा छ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केसु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।